माध्यमिक विद्यालयको 56औं वार्षिक उत्सवको यो समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यहाँ उपस्थित आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक साथीहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त म यस विद्यालयको शिक्षक टेकेन्द्र जङ राणाको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यो सँगै मैले एउटा कविता लिएर आएको छु, जुन कविता एउटा शिक्षकसँग सम्बन्धित कविता रहेको छ। र प्राविधिक मित्रलाई म अनुरोध गर्न चाहन्छु कि ब्याकग्राउन्ड साउन्ड ट्युन बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बाँकी कविताबाट। कविताको शीर्षक रहेको छ ऊ एक शिक्षक हो। हो, ऊ एक शिक्षक हो। आफू अँध्यारो सहन्छ, दुःख सहन्छ, पीडा सहन्छ, स्वाभिमानलाई बिर्सिँदैन, बरु आँधी बेहेरी सहन्छ। कर्तव्यप्रति सचेत छ ऊ, तिरस्कार र अपमान सहन्छ। हो, ऊ एक शिक्षक हो। हो, ऊ एक शिक्षक हो। मैनबत्ती झैँ आफू जलिरहन्छ, मैनबत्ती झैँ आफू जलिरहन्छ। ज्ञानको ज्योति दिन छोड्दैन उसले, ऊ सधैँ लम्किरहन्छ, चम्किरहन्छ। शिक्षा दिन कदाचित रोकिँदैन, किनकि ऊ एक शिक्षक हो। हो, ऊ एक शिक्षक हो। माता पिताको अर्को रूप गुरु हो। संस्कार अनि सिप सिकाउँछ, प्रेम र सद्भाव छ उसँग, बोल्न हिँड्न र चल्न सिकाउँछ। सुन्दर भविष्य बनाउन तल्लीन छ ऊ, रात दिन सुन्दर भविष्य बनाउन तल्लीन छ ऊ। उसैले इतिहास लेख्न सिकाउँछ, किनकि ऊ एक शिक्षक हो। हो, ऊ एक शिक्षक हो। मनभरि अनेक पीडा भए पनि कक्षामा सधैँ हाँस्न खोज्छ। मनभरि पीडा भए पनि कक्षामा सधैँ हाँस्न खोज्छ। सामाजिक कार्यमा कहिल्यै छुट्दैन, सामाजिक कार्यमा कहिल्यै छुट्दैन। समाजमा सम्बन्ध गाँस्न खोज्छ। ऋण सापटी र उधारोसँगै, ऋण सापटी र उधारोसँगै भोलिसँग आज साट्न खोज्छ। हो, किनकि ऊ एक शिक्षक हो। छल कपट गर्न जानेको छैन, कहिल्यै पनि छल कपट गर्न जानेको छैन। निरन्तर करुणाले पग्लिरहन्छ, थाक्दैन कहिल्यै, उत्प्रेरित छ जहिल्यै ऊ, थाक्दैन कहिल्यै, उत्प्रेरित छ जहिल्यै ऊ। उसका पाइला सधैँ चलिरहन्छ, ज्ञानको झोला सधैँ बोकिरहन्छ, किनकि ऊ एक शिक्षक हो। आफू अँध्यारो सहन्छ, पीडा सहन्छ, दुःख सहन्छ, स्वाभिमानलाई बिर्सिँदैन, बरु आँधी बेहेरी सहन्छ। कर्तव्यप्रति सचेत छ ऊ, तिरस्कार र अपमान पनि सहन्छ, किनकि ऊ एक शिक्षक हो, किनकि ऊ एक शिक्षक हो। हस्, धन्यवाद, नमस्कार।